गुड मर्निङ, शुभ प्रभात अनि नमस्ते दर्शकवृन्द। विजयादशमी सके लगत्तै नेपालीहरूको अर्को महान चाड दीपावली हामी सबैको घर आँगनमा आइसकेको छ र तिहारको यो शुभ अवसरमा म सम्पूर्ण नेपालीलाई हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु र स्वागत गर्न चाहन्छु आजको यो गुड न्युजमा। नमस्कार, म रोशनी खत्री। दर्शकवृन्द, प्रसङ्ग जोड्न चाहे तिहारकै। यस वर्षको तिहारमा गत वर्षभन्दा रु 8 लाख बढी फुलको माला खपत हुने भएको छ। गत वर्ष तिहारमा 17 लाख माला खपत भएको थियो र यस वर्ष भने बजारमा 25 लाख मालाको माग रहेको बताइएको छ। बजारमा फुलको माग बढे पनि स्वदेशमै उत्पादन राम्रो रहेकाले आयात गर्ने फुलमा भने कमी आउने भएको छ। मुख्य गरी तिहारमा प्रयोग हुने सयपत्री, मखमली र गोदावरी फुलमध्ये सयपत्री मात्रै भारतबाट ल्याउनु पर्ने अवस्था छ। यस वर्षको तिहारमा खपत हुने मालामध्ये 2,50,000 माला मात्रै भारतबाट ल्याउने र बाँकी अन्य सबै स्वदेशमै उत्पादन हुने देखिएको छ। अघिल्ला वर्षको तुलनामा यस वर्ष ठिक समयमा तिहार परेको छ, जसका कारण स्थानीय फुलहरू फुलिरहेका छन् र ती सबै फुलहरू तिहारका लागि प्रयोग हुने देखिएका छन्। व्यवसायीहरूले यस वर्षको पात्रो हेरेर व्यावसायिक रूपमा फुल लगाएका छन्। रोपेको फुल यो वर्ष सही समयमा उम्रिँदा यो वर्ष व्यापारीहरू उत्साहित देखिन्छन् र आफूले लगाएको फुलको सही बजार व्यवस्थापन भएर उनीहरूको तिहार झन् हर्षोल्लासमय बनेको छ। नेपाली सामान नेपाली बजारमा सदुपयोग हुन पाउनु भनेको यो हाम्रो लागि गुड न्युज नै हो। दर्शकवृन्द, जोड्न चाहे अर्को व्यापारिक सन्दर्भलाई नै। नेपालभित्र व्यावसायिक गतिविधि सञ्चालनको वातावरणमा गत वर्षभन्दा निकै सुधार भएको छ। विश्व बैंकले बिहिबार सार्वजनिक गरेको डुइङ बिजनेस प्रतिवेदन 2020मा नेपाल 110 देशमध्ये 16 स्थानले सुधार गर्दै यस वर्ष 94औं स्थानमा पर्न सफल भएको छ। सन् 2019को सुरुवातमा नेपाल 110औं स्थानमा थियो र अर्थतन्त्रका केही महत्त्वपूर्ण सूचकमा भएको सुधारले नेपाल पहिलो पटक 100 देशको सूचीभित्र समावेश भएको हो। डुइङ बिजनेसको तथ्य पत्ता लगाउन विश्व बैंकले विभिन्न 10वटा सूचकलाई आधार मानेर त्यसै अनुसार छुट्टा छुट्टै रूपमा देशको स्थिति निर्धारण गरेको छ। 10 सूचकमध्ये ऋण प्राप्ति र अन्तर्देशीय व्यापार, साना लगानीकर्ताको सुरक्षा, समस्याको समाधानमा नेपालको अवस्था राम्रो छ। दर्शकवृन्द, नेपालमा बढ्दो व्यावसायिक आकर्षणले स्वदेशमै रोजगारी भित्र्याउने र बढाउने देखिएको छ र पर्यटन वर्ष 2020ले यसमा अझै ऊर्जा प्रदान गर्ने देखिएको छ। And it's definitely a good news. दर्शकवृन्द, अब सन्दर्भलाई थोरै बदल्न चाहेँ। मैले बार बार महिलाहरूले अवसर पाएको अवस्थामा गरेको प्रगति र चुनौतीको सामनाका कुराहरू यहाँ सेयर गर्ने गरेको छु र आज पनि मसँग यस्तै एउटा रमाइलो न्युज छ। अब महिलाहरूले पृथ्वीमा मात्रै नभएर अन्तरिक्षमा पनि आफ्नो नेतृत्व गर्न थालिसकेका छन्। विश्वमै पहिलो पटक पूर्ण महिलाको मात्र टोलीले अन्तरिक्षमा नयाँ इतिहास बनाएको छ। महिलाहरूको सो टोलीले इन्टरनेसनल स्पेस सेन्टरको बिग्रिएको भाग सफलतापूर्वक बदलेका छन्। नासाका महिला अन्तरिक्ष यात्रीहरू क्रिस्टिना कोच र जेसिका मेयरले यो कार्य रेन्च, स्क्रुड्राइभर र पावर ग्रिप जस्ता हतियारहरूको प्रयोगले स्टेसनको मर्मत गरेका हुन्। उनीहरूले आफूले वर्षौं लगाएर सिकेको ज्ञान र आफू अगाडिका महिला नेत्रीहरूले सुरु गरेका कदमहरूलाई पछ्याएको कुरा बताए। वास्तवमा नै यी महिलाहरू सम्पूर्ण ती महिलाहरूका लागि हौसलाका पात्र बनेका छन् जो आफूलाई चुलो चौकोमा मात्रै सीमित सोच्दछन्। साँच्चै नै यी बहादुर महिलाहरूले सुरुवात गरेको यो कदम एउटा नौलो आयाम बोकेर आएको छ, जसले उद्देश्य के लिनु उडुछिनु चन्द्र एकलाई अझै जीवन्त बनाइदिन्छ। मेरो पनि यी महिलाहरूलाई रेस्पेक्ट। वेल दर्शकवृन्द, यो न्युजसँगै आजको गुड न्युजको सिरिजको हामी एन्डतर्फ आइसकेका छौँ। यदि तपाईँसँग पनि केही पोजिटिभ र इन्सपायरिङ न्युजहरू छ भने हामीलाई कमेन्ट सेक्सनमा सेयर गर्न सक्नुहुन्छ। तबसम्म भने हाँस्दै गर्नुहोला र पोजिटिभ भाइब सेयर गर्दै गर्नुहोला। तपाईँहरूको तिहार एकदमै सुखमय बितोस्। नमस्कार, शुभ दिन।